यदि हजुरहरू अब ओपिडी फाइल गर्दै हुनुहुन्छ या जब 765 फर्म फिलअप गर्दै हुनुहुन्छ, कुनै पनि तपाईँको इमिग्रेसन प्रोसेस गर्दै हुनुहुन्छ जहाँ चाहिँ तपाईँले फी पेमेन्ट गर्नुपर्छ भने चाहिँ अक्टोबर 28, 2025 यहाँ तलपट्टि लेखेको जस्तै इमिग्रेसनमा फी पेमेन्ट गर्नु पर्दाखेरि अब चाहिँ तपाईँको नयाँ पेमेन्ट सिस्टमहरू मात्र युज हुने, पुरानो सिस्टम युज हुँदैन। भनेको चाहिँ पहिला त हामीले चाहिँ अब तपाईँको पर्सनल मनी अर्डर पनि पठाउन पाइन्थ्यो, हामीले ड्राफ्ट पठाउन पाइन्थ्यो, मनी अर्डर पठाउन पाइन्थ्यो, हामीले चाहिँ पर्सनल चेक पठाउन पाइन्थ्यो भने अब चाहिँ हामीले जस्ट पेमेन्ट मेथड दुईटा युज गर्न पाइन्छ, 1450 र 1650। जुन भनेको चाहिँ तपाईँ 1450 भनेको चाहिँ कुन चाहिँ भन्दा G1450, जहाँ चाहिँ क्रेडिट कार्ड, हाम्रो प्रिपेड क्रेडिट कार्डहरू युज गरेर चाहिँ पे गर्न पाइन्छ, जुन फर्म फिलअप गर्नुपर्छ यहाँ मैले तल राखिदिएको पनि छु। अर्को भनेको तपाईँको 1650, जुनमा चाहिँ तपाईँको एसिएच, जुन चाहिँ अमेरिकाको ब्याङ्क अथोराइज भएको कुनै पनि अकाउन्टहरू, राउटिङ नम्बर, अकाउन्ट नम्बरहरू युज गरेर डिरेक्ट पेमेन्ट गर्न मिल्छ। यो दुईटा पेमेन्ट सिस्टम मात्र अब लागू हुन्छ इफेक्टिभ अक्टोबर 28, 2025। अब तपाईँहरूले यसपछि कहिले पनि ओपिडी फाइल गर्दै हुनुहुन्छ, अनलाइन फाइल गर्दाखेरि पेमेन्ट गर्नुपर्ने हुन्छ, तपाईँ 765 फर्म फिलअप गर्दा पेमेन्ट गर्नुपर्ने हुन्छ, I-539 form fill up गर्दा तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ, जुनमा तपाईँको 430देखि लिएर 515सम्मको डिफ्रेन्ट पेमेन्ट्स हुन्छ। जुन चाहिँ पेमेन्ट गर्नको लागि विचार गर्नुहोस्, गएर पहिलाको जस्तै सोचेर मनी अर्डर लिई नहाल्नुहोस् र पर्सनल चेक पनि काटी नहाल्नुहोस्। त्यही भएर यो दुईटा पेमेन्ट सिस्टम चाहिँ मात्रै लागु हुन्छ। हजुरहरू आफूले आफूलाई अप टु डेट राख्नु होला। केही क्वेसन भएमा डेफिनेटली कमेन्ट सेक्सनमा राख्नु होला। I will try my best to get back to you soon as possible.